छ नि त, त्यही भएर होला छिटो सकिएको।
यतिको त रोप्नै पर्छ नि त।
तर चाहिँ मसिनो छ छानेर तरकारी पकाउँदा पकाउँदा गरेर अस्ति हुँदी।
अहिले चाहिँ झमक्क रात परेको छ है त।
Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशलै छौँ। आज चाहिँ दिउँसोको 12:30देखि भिडियो सुरु गरिरहेको छौँ हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ कोदो रोप्नु जाँदैछौँ बुढो र म। अनि बुनु आमा चाहिँ खेताला जानु भइरहेछ। लगभग हाम्रो चाहिँ कोदो सक्नु लागिरहेछौँ, अब बाँकी दुई गरा जति छ। सो आज अब कति रोपिन्छ हजुरहरूलाई देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। के कस्तो लाग्दैछ भिडियो प्रतिक्रिया दिनु पनि नभुल्नु होला है त। अनि मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै धुम्मिरहेछ है त, पानी परेको परेछ। मौसम चाहिँ भनौँ न अस्ति धेरै निकै अगाडिदेखि नै एउटै छ भनौँ, पानी परिरहेछ, घाम लागेकै छैन। आज चाहिँ कसो गर्दा घाम हल्का लागिरहेको थियो। अनि थोरै त्यहाँनिर अस्ति नै कपडाहरू धुनु बाँकी थियो, अनि कपडाहरू धोएँ थोरै थोरै। अनि यस्तो छ दिनहरू। अहिले चाहिँ पानी पर्नु चाहिँ परेको छैन, सायद पर्छ पनि होला। यस्तो धुमिरहेछ, यतातिर पुरै कुहिरो आइसकिरहेछ है हजुरहरू। घरि धुम्बिँदै घरि घाम लाग्दै गरिरहेछ। एकछिन चाहिँ घाम लागिरहेको थियो तर अहिले गइहाल्यो। अनि बुढो चाहिँ गइसकिसक्नु भइरहेछ उतापट्टिबाट, अनि म जाँदैछु। अनि अब कति हुन्छ रोपेर आउनेछौँ। सो हजुरहरूलाई रोपेको खनेको देखाउनेछौँ। अनि भरे भात तरकारी आएर पकाएको पनि देखाउनेछु है त, खानाहरू पकाएको। सो हजुरहरूले माया साथ सपोर्ट गरिदिनु होला धेरैभन्दा धेरै। अनि मकै पनि लगभग खाने बेला भइसक्यो हाम्रोतिर, कहीँ कहीँ चाहिँ सुकी पनि सक्नु बेसीतिर चाहिँ निकै अगाडि नै खाइसक्नु भइसक्यो होला, तर हाम्रो अलिक लेट लेट पर्छ नि त, त्यही भएर हाम्रोतिर चाहिँ खाएको छैन। अब चाहिँ खाने बेला टक्कसँग हुँदैछ। यत्रो पानी बगिन्जेलसम्म पानी परिरहेछ। यो चाहिँ आफै उम्रेको है हजुरहरू, ओ माथिबाट आएको यो पानी चाहिँ। यत्रो पानी आइरहेको छ। बाटोघाटो त एकदम यस्तो छ, एकदम गाह्रै छ है पानी परेर बर्खामा। बुढो चाहिँ उतापट्टि तिमीहरूको घरपट्टिबाट आउनु हुँदै थियो, यहाँनिर भर्खर आउनु हुँदै थियो। म चाहिँ एकछिन पर्खेँ।
आए उकालोमा हिँड्नै सकिएन है, साह्रै मोट्याइयो भन्दा पनि मोट्याएको पनि छैन, त्यही पनि सुवा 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 भइहाल्छ। म चाहिँ यहाँनिर ब्याकअपहरू, फोनको चार्जहरू अनि ब्याकअप बोकेर हिँडिराखेको छु। अनि स्ट्यान्ड पनि छ हाम्रो। आज बुढा र बुढीको काम गरेको हजुरहरूले हेर्नुहुनेछ। हामी चाहिँ आज काम गरेको देखाउनेछौँ है त।
अनि अब चाहिँ बारी पनि लगभग आइपुग्नु लागिसक्यो, यहीँ मासतिर हो। अनि अस्ति अस्ति अलिअलि अलिअलि गर्दै रोप्दै रोप्दै तल झारिसकिरहेको छौँ। अनि म भोचुर जाँदा पनि थोरै खेताला लगाएर रोप्नु भएछ बुनु आमा बुढोहरूले। यस्तो छ तिनी, हेर्नुहोस् न, धुम्मिएर मामामा यति धुम्मिरहेछ कि पारिपट्टि त। हिजो चाहिँ हामीले यो गरा अनि त्यसपछि यहाँनिर माक्लो गरेर अनि त्यसपछि उता यो देख्नु त्यो माक्लो गरेर रोपेको। अनि अहिले चाहिँ यसको पल्लो छेउमा रोप्नु पर्ने छ टक्कसँगले। मैले हिजो खनेको, अनि बुनु र आमा चाहिँ रोप्नु भएको। म चाहिँ खासै खन्नु नआएर हेर्नुहोस् न सबै मकैको फेद ढालेछु र ढालेछु भन्दा चलाइछु कि, त्यही भएर सबै ढलिरहेछ। भर्खर भर्खर सिक्दैछु नि त, फर्स्ट टाइम खनेको छैन, त्यही भएर बुढो अनि भाइ पनि रदन्छ जानु भइरहेको थियो। अनि मैले खनेको, अनि आमा र बुनुले रोप्नु भएको। अनि बिहान पनि आमा र बुनुले यतापट्टि बुनुले खन्नुभयो, आमाले चाहिँ रोप्नु भएको, यति रोप्नु भएछ। अनि म पनि अब रोप्नु सुरु गर्छु। अनि बुढो पनि त्यहाँनिर रोप्नु लाग्नु भइरहेछ।
कुन चाहिँ आपाले सुथुनी रोप्नु भनेको अरे? कुन चाहिँ सुथुनी रोप्नु भनेको अरे?
पुरै यहाँनिर मकै चाहिँ लडेछ, लड्केछ।
म चाहिँ मकै कस्दैछु यहाँनिर। मकै चाहिँ लडेछ र हावाले झुडाङ झुडुङ भएको छ।
बिउ चाहिँ 25 मुठा छ अरे।
25 मुठा रहेछ अहिले मैले आएर गनिसकेँ।
यहाँनिर छ बिउ। अब म पनि रोप्नु सुरु गर्छु। बुढोले खन्नुहुन्छ, एकछिन यसो खनेको देखाउँछु हजुरहरूलाई, त्यसपछि म पनि रोप्नु सुरु गर्छु। टक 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 खतरा मेलो देखिरहेको छ, बाकुलो रोप्नु भइरहेछ आमाले। त्यहाँनिर माटो टाँसिएछ अनि टक टकाउनु हुँदैछ बुढो।
ल म चाहिँ खन्नु थालेँ है त। अब चाहिँ मेरो खनाइ चाहिँ फेरि एकदम स्पेसली हुन्छ, काम चाहिँ मेरो एकदम क्लियर हुन्छ है त। क्लियर गरी काम गरिन्छ।
म चाहिँ खाल्टो बनाउँदै पुर्दै हिँड्छु।
मकै सबै ढल्केर अप्ठ्यारो भएको रहेछ खन्नु। तिम्रो मिठो मुस्कान कति हात बस्नु थालेपछि खतरा खनिन्छ है। अहिले चाहिँ खासै पारा आउँदैन, एकछिन चाहिँ बिस्तारो खन्दै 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 गइन्छ, त्यहाँबाट चाहिँ हात बस्छ अनि चाहिँ अलिक मजाले खनिन्छ। बुढी पनि यहाँनिर चाहिँ कोदो रोप्नु थालिसकेको छ है त। यहाँनिर मजाले रोप्दैछ, यसरी रोपिराखेको छ टपलक टपलक।
पानी पर्न थालेको।
अब चाहिँ हाम्रो कोदो रोपाइहरू अन्तिम अन्तिम हुँदैछ, लगभग सकिनु लागिरहेछ। मजाले रोप्दैछ। अनि कोदो चाहिँ यतातिर आमाले यसरी रोप्नु भएको रहेछ। कोदो चाहिँ यसरी रोप्नु भइरहेछ, एकदम मजाले बाकुलो पाराले रोपेको रहेछ। पानी पनि आउनु थालिसकेको छ अहिले चाहिँ। बिउ चाहिँ निकै अस्ति नै उखेलेको थियो, लगभग कुहिसकेछ झन्झनै।
मसन्तको दिन उखालेको छ, असारको मसन्त।
असारको मसन्तको दिन उखालेको कोदोको बिउ अहिलेसम्म छ। अनि हेर्नु न, फेदहरू चाहिँ पहेँलो पहेँलो भइसकेको रहेछ।
मैले खनेर त्यति पुऱ्याइसकेपछि पर चाहिँ यता उँधो बाँकी नै छ। यतातिर बिस्तारो खन्दै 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 जान्छु। पानी चाहिँ आउनु सुरु भइसक्यो। हेर्नु न, आकाशतिर बादल लागेर पुरै केही देखिँदैन। कस्तो अचम्म क्या।
हाम्रै ठाउँमा मात्रै पानी पर्छ।
हाम्रै ठाउँमा मात्र हो
होला,
अरू ठाउँमा
खासै छैन जस्तो लाग्छ।
हो र? भोजपुरतिर कतिको काम पानी पर्दै थियो?
भोजपुरतिर हामी गएको दिन चाहिँ अलिअलि मसिनो छिट्टी आयो एकछिन। त्यसपछि भोलि पर्सिपल्ट आयो 4 बजीदेखि 10 बजीसम्म। त्यहाँदेखि त आएन।
ए, 4 बजीदेखि 10 बजीसम्म भन्नाले बिहानको 4 बजीदेखि 10 बजीसम्म। यसरी रोपिरहेछ कोदो चाहिँ। एक मुठा सकेको हो। अब कति रह्यो बाँकी?
24।
अब 24 मुठा छ है त। हौ त्यसले त 23 होइन, बाँकी अब 23 मुठा छ।
एकदम बाक्लो रोपाइ छ नि त, त्यही भएर होला छिटो सकिएको।
यतिको त रोप्नै पर्छ नि त।
यहाँनिर काँक्राको बोट पनि रहेछ, लहरा खतरा गएको रहेछ, फल्नु पनि पो थालेछ त चिचिला।
कहाँनिर छ?
देखि यहाँदेखि रहेछ सानो चिचिला। अब म पनि रोप्छु। यहाँनिर खतरा खन्नु भइरहेको बुढोले, रोपौँ रोपौँ खालको। टक्कसँग अब रोप्ने हो। यता हुनुहुन्छ खन्ने।
आइ ढाड दुखिहाल्छ, बसी बसी रोप्नु पर्ला जस्तो भयो चैनेलाई।
बिउ पुरै पहेँलो भइरहेछ यतातिर चाहिँ।
झम्म गम्बुट लाएर रोपिराखेको छु कोदो चाहिँ।
मेरो मेलो भन्दा नि खतरा देखियो त।
म खतरा रोप्छु नि त। म चाहिँ फेरि अलिकति फुर्किहाल्छु कि। हामीले चाहिँ अब लगभग अलिकति मात्र बाँकी रह्यो त मेलो चाहिँ। अनि हामी चाहिँ अब घर जानु लागिरहेछौँ। अब चाहिँ रात पनि पर्नु लागिरहेछ अनि घरमा गएर खाना तरकारीहरू पकाउनु पर्नेछ। अनि बुढीले चाहिँ यहाँनिर आलु बोकिरहेछ। आलु चाहिँ यति छ है त। यहाँनिर छ बुढी चाहिँ।
एकदम मिठो हुन्छ यो आलु, पक पक उसिनेर गर्दै खाने हरियो खोर्सानीसँग।
अनि आज के खाने अरे?
आज चाउमिन, ए चाउमिन अरे, आज पास्ता अनि त्यसपछि थुक्पा अनि भयो भने भुटेर खाने, नत्र चाउचाउको झोल
बनाएर खाने अरे।
सुरुप सुरुप गर्दै अरू खोर्सानी टक्क टोक्ने, चट्ट पारेर खाने माछा।
आहा, कस्तो है।
आहा, सम्झिँदै मिठो मजा हुन्छ, झन् खाँदा त कस्तो हुँदो होला है।
ल जाऊँ अब। ल जाऊँ अब हामी चाहिँ घरतिर लाग्यो। अनि घरमा पनि आज खासै कोही छैन। कान्छा भाइलाई सुँगुर चारो पकाउनु भनेर हिँडेको हामी चाहिँ। कान्छा भाइले पकाइदियो होला सुँगुर चारो चाहिँ। अनि त्यही भएर अहिले चाहिँ हामी मेलो छोडेर जाँदैछौँ घरमा काम गर्नुको लागि। मकै चाहिँ यसरी लडिरहेछ हावाले गर्दा। यताबाट रोप्दै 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 अब ऊ तल छ। अब चाहिँ हामीले एक दिन चाहिँ मजाले रोप्यो भने सकिन्छ मेलो चाहिँ। जाने हो अब घरतिर। पानी चाहिँ अघि पर्नु लागिरहेको थियो, फेरि रह्यो एक्कासी।
मैले यो गरा खनेको छु।
कुन यो गरा? यो गरा खने गरी बुढीले हिजो।
तर मकै अलिक जरा चलाइछु र।
मकै चाहिँ जरा त चलाएको र पुक्लुक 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 लड्दैछ। हामी चाहिँ एउटा भैँसीको गोठ पनि आइपुगेको छौँ। अनि यहाँनिर चाहिँ आप्पाले भैँसी हेर्नु हुँदो रहेछ। भैँसी चाहिँ हाम्रो तिनवटा मात्र छ अहिले चाहिँ। यो चाहिँ ब्याउनु लागिरहेछ। अब चाहिँ यहाँनिर हुन्छ, यसकै बच्चाहरू हो यो दुईवटा। उयो चाहिँ तर्सिनु खोज्दैछ। यो पो बलियो भएछ त अहिले त। भैँसी चाहिँ भोलि ठुलो छ है त। उयसको बहिनी यो अब फेरि ब्याउनु लागिरहेछ। मजाले चर्दैछ भैँसी चाहिँ। सानो पाठा चाहिँ अगाडि अगाडि कराउँदै कराउँदै हिँड्दैछ। पहिला चाहिँ लुते थियो, अहिले चाहिँ बलियो भइसकेको छ यो। यसरी हिँड्दैछ है त यहाँनिर। हेर्नुहोस् न, तर्सिँदैछ।
कहाँ हिँडेको? चारो खानु हिँडेको होला। यो चाहिँ ऊ यहाँनिर घर छ, घरमा चारो खान आएको होला। सुट्ट पारेर यो चाहिँ आइ गर्दैछ यो पारा चाहिँ। बुढी चाहिँ पर के गर्दैछ त, आलु छान्दै होला। यहाँनिर आलु खाँदैछ कि के हो, भित्र पकाएको छ के अरे आलु चाहिँ। के गरेको, आलु खाएको? आलु खाँदै बसेको। खै आलु चाहिँ, आलु चाहिँ यस्तो उसिनेको रहेछ यहाँनिर। अनि
यस्तै हातले खाँदैछु म त।
बुढी चाहिँ यहाँनिर खाँदै खाँदै बसिराखेको रहेछ। र फोहोर हातले खाएको।
यस्तै हो गाउँघरमा।
हाँसेको। यो कोट लाउँदा त कस्तो खालको देखिँदो रहेछ, हाँस उठ्दो देखिँदो रहेछ। सानो बाटो पनि पर पस्दैछ कराउँदै।
ठुलो भइसकेको छ त।
बुढी चाहिँ यहाँनिर आलु छान्दै बसिरहेको छ है त। तलतिर अलिक मसिनो छ अरे घरमा चाहिँ, अनि यहाँबाट तरकारी खानुको लागि आलु छान्दै बसिरहेछ।
तर चाहिँ मसिनो छ, छानेर तरकारी पकाउँदा पकाउँदा गरेर अस्ति हुँदी। अनि यहाँनिर अलिकति एक जग जति लगौँ भनेर। यो चाहिँ नागो आलु हो। हामीतिर चाहिँ खासै रोपिँदैन बर्की आलु, अलिक उँभो उँभोतिर चाहिँ रोप्नुहुन्छ, यतातिर त खासै रोप्नुहुन्न। र पनि फलिरहेछ यत्तिको।
बुढीले चाहिँ थोप्पा लिएर पनि यहाँनिर तातो पानीमा लाउँदैछ है त। अनि यहाँनिर पास्ता पनि लिएर लगाइराखेको छ। पास्ता र थोप्पा चाहिँ एकै ठाउँ लगाइराखेको छ। पानी अलिक तातिएन कि हो?
खोइ उम्लिँदा रहेको।
कति पकाउनु?
अट्छ कि क्या छ भने?
अट्छ भने पकाउनु।
यो चाहिँ अट्छ।
अहिले चाहिँ झमक्क रात परेको छ है त। हाम्रो चाहिँ त्यस्तो भइसक्यो है त थोप्पा चाहिँ। आमामा, धुवाले गर्दा एकदमै अँधेरो देखिरहेछ। कान्छा भाइ चाहिँ यहाँनिर आल्चा खाँदै खाँदै बसिरहेछ। अनि भाउजू पनि मकै पोल्नु हुँदैछ यहाँनिर आएर। कहाँबाट ल्याउनु भएको भाउजूले मकै चाहिँ?
कान्छी बुनुले दिनुभएको।
हजुर?
कान्छी बुनुले दिनुभएको।
ए, कान्छी बुनुले हो। मकै चाहिँ यहाँनिर लिएर चाहिँ पोल्नु हुँदैछ। हाम्रो चाहिँ अब लगभग पास्ता र थोप्पा चाहिँ पाक्नु लागिरहेछ। भाउजूले यहाँनिर मकै पोल्नु हुँदैछ। यसरी बुढीले यहाँनिर चलाउँदै चलाउँदै बसिरहेको छ है त थोप्पा चाहिँ।
अनि यहाँनिर हुनुहुन्छ भाउजू चाहिँ। आज खेतालामा के खाजा दियो अरे भाउजू?
चाम्रे र गुन्द्रुकको अचार।
चाम्रे र गुन्द्रुक।
हजुर।
अनि खाना खाइवरी आउनुभयो कि?
खाना खाएर आएको।
ए, के दियो त तरकारी चाहिँ?
भैँसीको मासु।
भैँसीको मासु।
हजुर।
खाना चाहिँ के को?
पारे चामलको।
पारे चामलको है। आम्मा, त्यसो भए त भाउजू त दह्रो भएर आउनुभएछ त।
हजुर।
पान्छ अब त
होइन, पाएको छैन होला।
पाकिरहेछ।
पाएको र यस्तो उम्लिँदैछ त,
पाएको के
बक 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 उम्लिँदैछ यहाँनिर। यसरी
अहिले टुटिन्छ फेरि त।
अलिक बाक्लो भयो कि क्या नि।
पानी थोर भयो।
पानी थोरै रहेछ
कान्छा भाइ यहाँनिर बसिरहेको छ, मकै पोल्दैछ कान्छा भाइ पनि। पाएको र
पाएको के हो?
यसो उतार्दै न त। ल, हाम्रो चाहिँ यहाँनिर आइसकेको छ है त। बुढीले लिएर यहाँनिर चिसो पानीमा खनाइसकेको छ। यसरी त्यसरी टाँसिएछ त्यहाँनिर चाहिँ। आमामा, बाफले त पुरै क्यामेरामा आएर अँध्यारो देखाउनु रहेछ। तातो होला है। उयो के अरे बाल्टी ल्याउनु पर्थ्यो। भाइले त्यहाँबाट त्यसरी देखाउँदैछ। नभए अँध्यारो छ एकदमै, यस्तो निस्लोट छ।
पुरा देखिएछ हौ पास्ता।
पास्ता र थुक्पा चाहिँ दह्रो खाने हो। हाम्रो चाहिँ यहाँनिर अब चाहिँ तेल लाउने बेला पनि भइसकेको छ तरकारी पकाउनुको लागि। धुवाले गर्दाखेरि अँधेरो भइराखेको छ है त यहाँनिर। अहिले चाहिँ सबै सामानहरू यहाँनिर राखिराखेको छौँ हामीले चाहिँ। चारको भाँडा चाहिँ त्यहाँनिर छ बोको। अरू मसला
अरू मसला पानी लगाएपछि मात्र पुग्छ है।
पुग्छ त्यति भए।
आज खाने मान्छे पनि खासै छैन। आमा आपालाई पनि तल होइन, आमा आपालाई पनि तल
हामी तिनजना मात्र होला, बहिनी पनि खाएर आयो होला, कान्छा भाइ अनि बुढी म तिनजना। आज चाहिँ बुढीले चाहिँ नुन लाउँदैछ त्यहाँनिर,
एकछिन
पुग्छ र त्यतिले।
पुग्छ, पुगेन भने एकछिनमा थप्नुपर्छ।
कान्छा भाइ पनि यहाँ आएर बसिरहेछ।
चाउचाउ लाउने बेला पनि भइसकिरहेको छ यहाँनिर। पानी चाहिँ यस्तो मजाले उम्लिरहेको छ कि।
अलिकति मलो।
खतरा हुन्छ है। यस्तोमा चाहिँ तातो पानी, यस्तोमा चाहिँ हात लाउनु पर्ने ऱ्याङ्कमा।
अब चाहिँ हाम्रो तरकारीहरू पनि पाकिसकेको छ है त। अनि बुढोले भित्र लाँदैछ। अब चाहिँ हामी गएर खानाहरू खान्छौँ। बुढी पस्किनु सुरु गरिसकिरहेछ।
पास्ता खानेवाला छ।
पास्ता खाने हो। बुढीले कहिलेदेखिको खानु मन गरेको अरे?
मैले पहिला नानी पेटमा हुँदै।
खोर्सानी
पहिलादेखिकै हो। कान्छा भाइले चाहिँ यहाँनिर खोर्सानी काट्नुलाई फट्टा कि के अरे यो फट्टा लिएर आएछ।
फट्टा नि भन्छ, कोट पनि भन्छ।
यस्तो भइरहेछ है त यहाँनिर।
अलिअलि लाउनु पर्छ खुर्सानी। खाने भाइ पनि, तपाईँ पनि खाने होला होइन?
खाने।
सबै यति नै के नि खोर्सानी त।
पिरो रहेछ।
यस्तो बनायो। हो त्यो ऊ यस्तो गर्नु नि थोपामा।
भनेको छु यहाँ।
हो त्यो ऊ टाँसेको छ कि बिहेहरू।
जति खाम अब।
हामी चाहिँ तिनजना खान्छौँ अब बसेर। ल अब चाहिँ हामी खानु सुरु गऱ्यौँ है त। तिनजना बसेर चाहिँ टक्क पारेर पास्ता दामी भएछ है।
गजब तरिकाले खानुभयो त।
एकदम दामी छ नि त, पिरो पिरो खालको, अनि रस पनि उति नै पुगिरहेछ, स्वादको भएछ। अब चाहिँ यो पास्ता भन्ने चाहिँ मैले खासै खाएको थिइनँ जस्तो लाग्यो।
तपाईँ सोझो हुनुहुन्छ अरे हो।
कसले भन्थ्यो?
कमेन्टमा माइला भाइ त सोझो हुनुहुँदो रहेछ भन्दै थियो।
होला।
ल बुढोले पनि खाइसक्नु लाग्नुभयो है त। अनि अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। सो म चाहिँ यतातिर छु। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।